देश त चलाउन सक्नुहुन्छ नि बालेनजीले, के लाग्छ तपाईँलाई? आज यो रेकर्ड गरौँ, परिस्थिति बन्यो भने कुनै दिन यो रेकर्डलाई फेरि बजाउँला। बालेनजीको हातमा देशको चाबी ताला या सम्पूर्ण देश उहाँको जिम्मामा छ, सबै कुरा होइन, उहाँलाई राज्य सञ्चालनका निम्ति अर्थात् शासन व्यवस्थाका निम्ति तत्काललाई उहाँ शासन व्यवस्था चलाउनका निम्ति योग्य हो भनेर जनताले मतदान गरिसकेपछि त्यसमा क्रिटिसिजम नगरौँ। तथापि तपाईँलाई के लाग्छ, उहाँ देश हाँक्न सक्नुहोला?
उहाँले देशलाई 5 वर्ष झन्डै 2/3 सरकारलाई जोगाएर नेतृत्व दिनुपर्छ भन्ने हाम्रो बुझाइ छ।
जनताले बालेनजीलाई रोजे, तपाईँहरूलाई परास्त गरे, तपाईँहरूलाई अहिले सेटब्याक जस्तो ब्याक गराए जस्तो देखियो।
हामीले निर्वाचन त्यहाँको उम्मेदवारसँग लड्न परेन योपटक। रमाइलो कुरा के हो भने निर्वाचन प्रत्यक्ष रूपमा हामीले बालेन्द्रजीसँग लड्नुपर्ने अवस्था आयो। आम मतदाताले उम्मेदवार को भन्ने कुरा उहाँहरूको हेरेकै छैन, खोजेकै छैन, न उहाँको बायोग्राफीसँग मतलब छ, न उहाँको चाहिँ विगतसँग मतलब छ है, उहाँमा राजनीतिक कन्ट्रिब्युसनसँग न कुनै भ्यालु छ, उहाँ कुन पार्टीमा हिजो उभिनु भएको थियो त्यो कुरासँग नि सरकार छैन।
ऊ सध्य हो कि खराब हो कि उसको के छ कस्तो छ मतलब छैन। सही भन्नु।
तसर्थ यो पटकको अनुभूति चाहिँ मैले के गरेँ भने उहाँ अहिले चाहिँ युवा पुस्ताले विशेष गरी जो काठमाडौँमा रहनुभयो, पोखरामा रहनु, सिटीमा रहनुभयो र देश बाहिर रहनुभयो, उहाँहरूले सबै ठाउँमा हामीलाई निर्वाचन चाहिँ बालेन्द्रजी र रविजीसँग लडाइदिनु। तसर्थ म चाहिँ अहिले किन चाहिँ एकदमै तपाईँ उत्साहित छु भने त्यत्रो गर्दा गर्दै पनि जुन धादिङ निर्वाचन क्षेत्रमा दुईका जनताले मलाई विश्वास गरेर यो मान्छेलाई राजनीतिमा स्थापित गराउनुपर्छ, जिताउनुपर्छ भनेर त्यति धेरै मत फरकको हिसाबले त अरू साथीहरूको मेरोभन्दा फरक मध्ये चाहिँ पराजय हुनुभएको होला बागमतीमा, तर बागमती प्रदेशभित्र नेपाली कङ्ग्रेसको उम्मेदवारको रूपमा सबैभन्दा बढी मत प्राप्त भएको क्षेत्र हो त्यो क्षेत्र। समानुपातिकमा पनि तपाईँले म उम्मेदवार भएको कारणले समानुपातिकको मतलाई पनि मैले एकदमै त्यसलाई चाहिँ एकदमै मैले चाहिँ होल्ड किन गरेको थिएँ भने समानुपातिक मत घट्यो भने सदैव हाम्रो पार्टीको सभापति गगन कुमार थापा प्रधानमन्त्री बन्न गाह्रो हुन्छ, त्यो सिट पनि जोगाउनु छ भनेर मैले मत त्यसरी मागेको थिएँ र मतदाताले त्यो कुरा सुन्नुभयो।
होल्ड गर्नु। रमेशजी, यो पटकको चुनावमा तपाईँहरूले बालेन के अरे गगनजीलाई प्रधानमन्त्री बनाइरहँदा अर्को तर्फबाट बालेनजीलाई रविजीले कार्डको रूपमा या उहाँहरूको बिचमा एग्रिमेन्टपछि उहाँलाई अगाडि सार्नुभयो, जनताले बालेनजीलाई रोजे, तपाईँहरूलाई परास्त गरे, तपाईँहरूलाई अहिले सेटब्याक जस्तो ब्याक गराए जस्तो देखियो। तपाईँको सभापति पनि हार्नुभयो, तपाईँहरूले भन्नुभएको थियो हामी त परिवर्तन भयौँ, यो अनुहार लिएर जान सकिन्न, अहिलेको नेतृत्वबाट हामी चाहिँ चुनाव लड्न सक्ने अवस्था छैन, यो परिवर्तन गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ। त्यो जनताले तपाईँहरूले गरेको रूपान्तरणलाई एक्सेप्ट गर्यो त कि गरेन?
अब अहिले चाहिँ यसलाई हामीले दुई ध्रुवबाट चाहिँ यसलाई चाहिँ हेर्नु पर्ला। नेपाली कङ्ग्रेसको विगतको कालखण्डलाई हेर्नुभयो भने पनि एकपटक सरकार, अर्को पटक प्रतिपक्ष। तपाईँले 48 सालको निर्वाचनदेखि आजसम्म तपाईँले हेर्नुभयो भने हरेक पटक यो चाहिँ भइरहेको देखिन्छ। अहिले नेपाली कङ्ग्रेसलाई अरू पार्टीहरूलाई जस्तो गरी कम्प्लिटली अविश्वास गरेर अब तिमीहरूको भूमिका नेपालमा सकियो भनेर हामीलाई तेस्रो चौथो बनाएको अवस्था होइन। हाम्रै श्रद्धेय सभापतिले नै तराईको चाहिँ मतलब चाहिँ मतलाई होल्ड गरेको कुरा हेर्नुभयो भने सबै राजनीतिक पार्टीले आफ्ना उम्मेदवारहरूलाई त्यहाँ चाहिँ मतलब चाहिँ दह्रो ढङ्गले स्थापित गर्न सकेको भए अथवा प्रस्ताव गर्न सकेको भए त हाम्रो त्यो जित्ने मत हो नि। अब सबै मिलेर हामीसँग निर्वाचन एक दिन लड्छन् भन्ने कुराको अनुभूति हामीलाई थियो। यो पटक हामीले त्यो सौभाग्य प्राप्त गऱ्यौँ, सबै एकातिर हामी एकातिर भयौँ भन्ने कुराको चाहिँ हामीलाई धेरै ठाउँमा अनुभूति भएको छ। अघि मैले भने धादिङको मेरो निर्वाचन क्षेत्रमा तपाईँले हेर्नुभयो भने एमाले हाम्रो बराबरीको पार्टी हो त्यो निर्वाचन क्षेत्रमा है, हिजो हामी हेर्दा होइन।
विगतको कम्पिटिसन हेर्दा, मत हेर्दा पनि
अब सँगसँगै तपाईँको चाहिँ तेस्रो चाहिँ एकदमै दह्रो पार्टी भनेको तत्कालीन माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी होइन। तर उहाँहरू दुवै पार्टी जोड्दाखेरि म प्रतिस्पर्धामा दोस्रो भएको उम्मेदवारको जति पनि छैन भनिसकेपछि तपाईँले के देख्नुहुन्छ भन्दा भोटरको जुन प्याटर्न जुन देखियो, जुन भोट स्विङ भएर तपाईँको चाहिने सबै मान्छेहरू नयाँ अल्टरनेटिभ डेमोक्रेटिक पार्टीमा जानुपर्छ भनेर जसरी उहाँहरूलाई चाहिँ छनौट गरेको अवस्था छ, यसलाई हामीले दुई रूपमा लिनुपर्छ। एउटा सकारात्मक रूपमा लिनुपर्छ, किनभने आम मतदाताले गरेको निर्णय एज अ डेमोक्रेट है, उहाँहरूलाई काम गर्ने मौका नदिँदा यो धङधङ्गी भोलि पनि रहिरहने, फेरि भोलि पनि हामीलाई चाहिँ बहुमत नभएको कारणले होइन है भइरहने, हामीलाई काम गर्न दिएन भन्ने परिस्थिति रहिरहने।
गाली गाली गरिरहने, तपाईँहरूलाई चाहिँ आलोचना भइरहने।
एकपटक हामीले उहाँहरूको सुशासन के हो त हामीले हेरौँ नि त। नेपाली कङ्ग्रेस पार्टी त जतिखेर बोल्न पाइँदैन, बोल्दाखेरि त जेल जानुपर्छ, मृत्युदण्ड वरण गर्नुपर्छ भनेको बेलामा चाहिँ स्थापित भएको पार्टी हो। विगत यसको एकदमै बलियो छ, हामीले यसलाई मन पराउँ या मन नपराउँ यो त प्रमाणित भएको कुरा हो। र यस्तै अप्ठ्यारो अवस्थामा हिजो 2064 सालमा होटल एकाइनेतीमा सञ्चालन भएको एउटा कार्यक्रममा तत्कालीन यसरी नै स्थापित भएका नेताहरूले भनेको थियो, हामीलाई भन्दा बाहिर मतदान गर्ने जनताहरू उहाँहरू चाहिँ नागरिक होइनन् भनेर समेत त्यो उपमा दिन पनि पछि नपर्नु भएको पार्टीहरूको अवस्था आज के छ। नेपाली कङ्ग्रेस हुनुमा हामीले गर्व गर्ने एउटै कुरा छ। पहिलो कुरा त हामी लोकतन्त्रवादी हौँ, अरू लोकतन्त्रवादी शक्तिहरूलाई पनि आचरण व्यवहार लोकतन्त्रवादीको जस्तो भएर मुलुक सञ्चालनमा ल्याउनुपर्छ भनेर लागिरहेको हुनाले हामी यसमा हतोत्साहित हुनुपर्ने, निराश हुनुपर्ने, आत्तिनुपर्ने म देख्दिनँ। ठिकै
तपाईँलाई लाग्छ जनताले आज कांग्रेस छोडेनन्, मत मात्रै अहिले परिवर्तन?
अहिले समीक्षाले त्यही कुरा देखायो। अस्ति देशभरिका साथीहरू जो हामी 134 जना केन्द्रीय समिति पदाधिकारी सहित बसेर हामीले छलफल गर्दा है निचोडमा पनि यही कुरा के आयो भने साथीहरूले अहिले पार्टी छोडेका छैनन्।
तपाईँहरूको केन्द्रीय समितिको बैठकको निचोड के निस्क्यो भने पार्टी छोडेका छैनन्, मत चाहिँ
हिजो हामीभित्र रहेका असन्तुष्टिलाई, गुनासोलाई अहिले मतको माध्यमबाट अर्को शक्तिलाई हेर्ने गरी चाहिँ त्यहाँ केही साथीहरू गएको अवस्था देखिन्छ। अब त्यो फर्काउने गरी नेपाली कांग्रेस सुध्रेर आउँछ कि आउँदैन भनेर उहाँहरू पर्खर हेराइमा हुनुहुन्छ भन्ने कुरा अधिकांश साथीहरूको त्यो देखा पर्यो।
बालेनजी र रविजीको सरकार अर्थात् अब बन्ने सरकार उहाँहरूलाई स्पेसली ल तिमीहरू गएर सुशासनको पक्षमा तिमीलाई हाम्रो साथ छ, तिमीले 46 यताका सबै उच्च पदस्थ जो भनौँ न विभिन्न तह र तब्कामा ओहदामा बसे तिनको सम्पत्ति छानबिन गर। यही हो नि त तपाईँहरूले भने।
एकदमै
सहकारी पीडितलाई न्याय दिन्छु भन्नुभएको छ, त्यसको पनि छानबिन गरौँ। यी लगायतको विषयहरू पनि तपाईँहरूले उठाउनु भएको छ नि।
हामीले अहिले जुन तरिकाले जुन देशमा देखिने गरी विभिन्न काण्डहरू छन्, व्हाइट बडीदेखि होइन तपाईँले चाहिँ ठुला ठुला जति पनि छन् सबै ती काण्डहरूको बारेमा पनि तपाईँहरूलाई छानबिन गर्न हाम्रो तर्फबाट सहयोग हुन्छ।
ठुला ठुला जे जे चर्चा आए
अर्को सँगसँगै 2046 सालभन्दा यता जति पनि सरकारी पदमा रहेर क्रियाशील हुनुभएको राजनीतिकर्मी र स्थायी कर्मचारीहरू है, जो चाहिँ कर्मचारी तन्त्र, उहाँहरूको बिचमा पनि तपाईँको चाहिँ यो पटक पटक चाहिँ मतलब चाहिँ भ्रष्टाचार भइराखेको छ, भ्रष्टाचार व्यक्त छ भन्ने, अनि एउटा दुईवटा कारण देखाएर, एउटा दुईवटा चाहिँ इक्जाम्पल देखाएर सारा मान्छेहरूलाई चाहिँ डिमोरलाइज गर्ने जुन परम्परा चाहिँ एकदम बढिरहेको थियो र सबै मान्छेहरू नकारात्मक बन्यो, समाज पुरै नकारात्मक छ।
या ब्युरोक्राट्स
त्यसकारण यो चाहिँ हामीले प्रष्ट हुनु पाउनुपर्छ भन्ने हाम्रो त्यो अडान यथावत छ र हामीले त्यो कुरा निर्णयमै राख्यौँ। सँगसँगै तपाईँको 23 गतेको जुन आन्दोलनमा जुन बर्बरता भयो त्यो गलत हो, त्यो दमन गर्न हुन्थेन भन्ने कुरा छ, त्यसलाई कारवाही गर्नुपर्छ, प्रष्ट छ।
जोसुकै दोषी होस् त्यसलाई कारवाही गरौँ,
सँगसँगै 24 गते तपाईँको चाहिँ जुन घटना घट्यो आततायी रूपबाट, जुन तपाईँको चाहिँ आगजनी हुने काम भयो होइन, सरकारी गैर सरकारी व्यक्तिको चाहिँ सम्पत्तिमाथि आगजनी गर्ने काम भयो, हाम्रो श्रद्धेय नेतामाथि होइन आक्रमण गर्ने काम भयो, यो गलत हो नि त हामीले भनिराखेका छौँ।
राज्यको सम्पत्ति ध्वस्त बनाउने।
सँगसँगै हामीले के पनि भन्यौँ, त्यो सिंहदरबारमा आगो लगाउनेलाई पनि कारवाही हुनुपर्छ होइन, र नेताको घरमा देखिएको पैसाको बारेमा पनि प्रष्ट दृष्टिकोण आउनुपर्छ, त्यो के हो त, त्यो पैसाको बारेमा पनि के हो त।
यो चुनावमा यो जुन तथापि तपाईँहरूको पार्टीको निवर्तमान सभापति शेरबहादुर देउवाजीले केन्द्रीय समितिको बैठकमै पुनः भन्नुभयो त्यो एआईको हो भिडियो भन्नुभयो, कैयौँले के के व्याख्या गरे, त्यो कति तपाईँहरूका निम्ति ब्याकफायर भयो, तपाईँहरूका निम्ति कति त्यसले चाहिँ हानि गर्यो लाग्छ त्यो पैसाको जुन जलेको पैसाको कुरा, देउवा निवासको कुरा?
हामी सेपरेटली अहिले पर्टिकुलर तपाईँको जाने जुन हामीमाथिको आरोपहरू छन् त्यसलाई छुट्याएर यति प्रतिशत यो कारणले भनेर अहिले हामी जाने अवस्थामा छैनौँ। तर समग्रमा चाहे हिजोका भ्रष्टाचारमा जोडिएका विभिन्न कालखण्डमा चाहिँ हाम्रो नेताहरू मुछिएका काण्डहरू हुन् या त तपाईँको चाहिँ त्यो विषयमा जुन चाहिँ मतलब हामीले समय सापेक्ष दिएका अभिव्यक्तिहरू हुन्, त्यो निश्चित रूपमा हाम्रो लागि महँगो साबित भयो। सबै निर्वाचन क्षेत्रमा चाहिँ बालेनजी र रविजीले उठेको जस्तो गरी एकदमै आकर्षित भएर मतदान गर्ने जनताहरूले पनि त यो विषयमा त त्यहाँ पनि त पढेलेखा साथीहरू हुनुहुन्छ। त्यस कारणले गर्दा पहिलो कुरा त मुलुकलाई बलियो बनाउने गरी उहाँहरूले रचनात्मक ढङ्गबाट ल्याउने कदममा हाम्रो पूर्ण साथ रहन्छ। हामीले यो कार्यसमितिले निर्णय गऱ्यौँ, सभापतिज्यूले वाचन गरेर बाहिर ल्याइसक्नुभयो
भने बालेनजीको सरकारलाई 6 महिनासम्म कङ्ग्रेसले विरोध गर्दैन, ठिक?
होइन, त्यसलाई
राम्रा काममा सधैँ समर्थन हुन्छ तपाईँहरूको, ठिक?
समर्थन हुन्छ है।
आजसम्म कुनै पनि प्रधानमन्त्रीले तिथि मिति साइत निकालेर शपथ ग्रहण गरेको हिस्ट्री देखिँदैन कोट्याउँदा हेर्दा। विगतमा के थियो थाहा छैन, तर प्रजातन्त्रपछि देशका जति पनि प्रधानमन्त्रीहरू बने कसैले पनि यो राजा महाराजाको जस्तो कुनै राजाको चाहिँ राज्य अभिषेक जस्तो हुने गरी यो परिस्थिति बनाइएको छ। यसलाई वाहवाही पनि छ, टिका टिप्पणी पनि छ। म के हो सही गलत म भन्दिनँ, मैले अघि भनिसकेँ एउटा नयाँ दिनको सुरुवातको रूपमा उहाँले गर्दै हुनुहुन्छ, यसलाई पोजिटिभ रूपमा लिऊ। उहाँको शपथ ग्रहणको तिथि मिति साइत मिलाउनु र सिंहदरबारमा प्रवेशको समेत उहाँले ठ्याक्कै टाइम मिलाउनु भएको छ, 2:15 पछि मात्रै उहाँ छिर्ने। यो जस्तो 12:34 उहाँले शपथ ग्रहण गर्ने, त्यहाँ विभिन्न भनौँ न हाम्रा सनातनसँग जोडिएकाहरूबाट मन्त्रालन गर्नेदेखि लिएर त्यहाँ पूजापाठ गर्ने या जे जे हो उहाँले अब शङ्खनाद गर्ने के के हो, यो सबैलाई कसरी हेर्नु भएको छ तपाईँले? यो के हो यो?
अब तपाईँको हिन्दू वैदिक विधि र बौद्धिक बुद्ध धर्मको बौद्धिक वैदिक विधिबाट उहाँले त्यो चाहिँ पाठ पूजा गरेर शङ्खनाद गरेर तपाईँको चाहिँ लिने कुरालाई पहिलो कुरा चाहिँ यो संस्कृतिसँग जोडेर ल्याउनु भयो भने त्यसलाई हामीले आत्तिनुपर्ने अवस्था छैन। त्यो चाहिँ धार्मिक दृष्टिकोणबाट कतै अलिकति टिल्ट भएर आयो भने त्यो हामी सबैको लागि दुर्भाग्य हुन्छ।
त्यो भने अझ क्लियर गरौँ, फेभरेबल भन्नु खोज्नु
देश अहिले तपाईँको चाहिँ धार्मिक स्वतन्त्रता सहितको हामी धर्मनिरपेक्षमा छौँ, संविधानले त्यही व्यवस्था गरेको छ।
ठिक।
अहिले एउटा धर्मलाई प्रश्रय दिएर अर्को धर्मावलम्बीहरूलाई मिनिमाइज गरेको अनुभूति भयो भने क्वेसन त भोलि उठ्छ। हामी यसलाई अहिले नकारात्मक रूपमा अहिले व्याख्या गरिहाल्दैनौँ। मैले भने नेपालमा अहिले तपाईँको चाहिँ हिन्दू वैदिक विधि र बुद्ध धर्म मान्नेहरूको वैदिक विधिबाट उहाँले पाठ पूजा गरेर साइत हेराएर जाने कुरा त्यो उहाँको व्यक्तिगत नैसर्गिक अधिकार हो। प्रधानमन्त्री हुने मान्छेले त्यति गर्छु भन्नुभयो। यो म्याजिक वेमा तपाईँको 2059बाट अगाडि 2069 79 2079बाट अगाडि बढेको शक्ति 2082मा आउँदाखेरि अहिले मिराकल वेमा जुन चेन्जेसहरू देखा परेको छ, निश्चित रूपमा उहाँहरू यस्तो कुरा गर्न जान्ने भित्र पर्नुहुन्छ भन्ने कुरामा कुनै अप्ठ्यारो हामीलाई छैन।
उनीहरू
एउटा राजनीतिक शक्ति 2079मा देखा पर्छ र 2082मा आउँदाखेरि झन्डै दुई तिहाईको चाहिँ सरकार बनाउँछ भनेपछि यो भित्र निश्चित रूपमा उहाँहरूको काम गर्ने शैलीमा हामीहरूभन्दा फरक छ भन्ने कुरामा चाहिँ हामीले अहिले हामी नै अनुसन्धानमा छौँ।
दुई तिहाई ल्याउँछ, युनिक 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 छ।
तर अहिले जुन तरिकाबाट उहाँहरूले त्यहाँ भनिराख्नु भएको अहिले विभिन्न मिडिया मार्फत अहिले हामीले हेरिराखेका छौँ कि तपाईँको चाहिँ यो हाम्रो संस्कृतिलाई, हाम्रो परम्परालाई हामीले जोडेर नेपालको पहिचानलाई माथि बढाउनुपर्छ भन्ने कुरा यसलाई सांस्कृतिक रूपमा लिएर आउँदाखेरि, परम्परागत शैलीमा लिएर आउँदाखेरि यसलाई हामीले अप्ठ्यारो मान्नु हुँदैन।
यसलाई हिन्दू राष्ट्रसँग पनि जोड्न सकिन्छ।
त मैले अघि नै भने होइन, मैले भने तपाईँलाई, तर यसलाई अघि नै मैले भने यसलाई अहिलेको चाहिँ धार्मिक स्वतन्त्रताको पक्षमा भोलि त कुरा त पक्कै पनि अरूले उठाउँछ, किन दुईवटा मात्रै तपाईँको चाहिँ धर्ममा आस्था राख्ने, पूजापाठ गर्ने शैलीलाई मात्रै त्यहाँभित्र चाहिँ इनरोलमेन्ट गर्ने अवसर दियौँ, किन अर्को शक्तिलाई हामीले दिएनौँ भन्ने कुरा त निश्चित रूपमा चाहिँ भोलि बाहिर आउँछ नै।
तपाईँकै पार्टीभित्र पनि एउटा तबका त छ नि त जसले चाहिँ यो देशलाई हिन्दू राष्ट्र बनाऊ भन्ने।
किनभने हामीले परिकल्पना गरेको राज्य व्यवस्था भनेको त धर्ममा विवाद गर्न हुँदैन, जातीय कुरा उठान गरेर कहिले पनि हामी त्यो जातीय द्वन्द्वमा फस्न हुँदैन भन्ने कुरा त नेपाली कांग्रेस त प्रष्ट छ। हामी अहिले यो धार्मिक मुद्दालाई बहसको विषय बनाएर नेपाललाई फेरि यहाँ अल्मल्याउने काम हामीले गर्न हुँदैन। धर्म तपाईँको चाहिँ आस्था हो, आस्थामा तपाईँ प्रष्ट हुनुपर्छ।
अब बालेनजीले यो विधि अपनाएर गरिरहँदा भारतीय प्रधानमन्त्री मोदी यो विधिमा कति खुसी हुन होला? किनभने उहाँ पनि यस्तो गर्नमा माहिर मान्छे हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि साइत हेराउने, तिथिमिति निकाल्ने, अझ भन्यो भने उहाँ त चुनावको मतगणना हुँदैछ, उहाँ मतदानपछि चाहिँ गएर मानसरोवर, कैलाश मानसरोवरमा गएर त्याग तपस्या गर्ने मान्छे पनि हो, योग ध्यान गर्ने। त यो कुरामा चाहिँ एट्याचमेन्ट हुने सम्भावना मोदी र बालेनको केमिस्ट्री मिल्न सक्ने सम्भावना कति छ?
अब यो तपाईँलाई एउटा परम्परागत शैलीमा गरिने कार्यक्रमलाई लिएर हामीले कूटनीतिक सम्बन्धसँग जोडेर दुई देशका प्रधानमन्त्रीहरूको बिचको सम्बन्धलाई हामीले व्याख्या गर्न हुँदैन भन्ने म बुझ्दछु। म नेपाली कङ्ग्रेस पार्टीको, म यहाँलाई भन्दैछु, म नेपाली कङ्ग्रेस पार्टीको विदेश विभागमा पनि 6 वर्ष काम गरेको अनुभव भएको कारणले यो दौत्य सम्बन्धको अवस्था, छिमेकीसँगको सम्बन्धको अवस्था, कतिपय कुराहरूमा तपाईँलाई इच्छा र अनिच्छासँग जोडिँदैन, त्यहाँभित्र रहेका बाध्यकारी अवस्थाहरू हुन्छन्, त्यसलाई पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ, व्यवहारिक पक्षहरू पनि हुन्छन्।
होइन, त्यो सेन्टिमेन्ट लिने पनि हुन्छ नि कहिलेकाहीँ।
अब यो पारी बाघ गराउनु, वारी बाख्रा हराउनु जस्तो रूपबाट यसलाई चाहिँ व्याख्या गरेर हामीले कूटनैतिक क्षेत्रलाई अहिले हामीले रक्तरञ्जित गर्न हुँदैन भन्ने कुरा चाहिँ म बुझ्दछु। मात्रै कुरा के हो भने म मात्रै यहाँलाई होइन, यसै विषयमा यहाँलाई
त्यो विगतमा तपाईँलाई म रोकौँ धमला सर, यहाँनिर विगतमा अर्थात् अहिलेको जो सरकार आउटगोइङ छ यो सरकारलाई दलाई लामाले तपाईँले शुभकामना दिएको हेर्नुभयो होला। म नेगेटिभ कुरा गर्ने पक्षमा छैन, तर हिन्दू र बौद्ध जोड्नु, भारतीय मोदी र दलाई लामाको कनेक्सन भोलि बालेनसँग भयो भने त के होला?
सुन्नु न, पहिलो कुरा त अहिले नेपाल तपाईँको चाहिँ बहुमत हिन्दूहरू बसोबास गर्ने मुलुक हो। दोस्रो मेजोरिटीको रूपमा यहाँ बुद्ध धर्म मान्ने नै होइन धर्मावलम्बीहरू हुनुहुन्छ। पहिलो कुरा चाहिँ बुद्ध धर्म चाहिँ तपाईँ विशेष गरी बुद्ध नेपालमै जन्मिनु भएको, लुम्बिनीमै जन्मिनु भएको हुनाले तपाईँको चाहिँ बुद्ध धर्म अनुसारको बौद्धिक विधिबाट तपाईँले चाहिँ मन्त्र गरेर त्यसलाई चाहिँ पाठ पूजा गरेर सँगसँगै हिन्दू धर्मसँग जोडिएको संस्कृतिसँग जोडिएका विषयवस्तुलाई लिएर उहाँले अहिले गर्न लागेको कुरालाई मैले यसलाई चाहिँ यहाँसँग यति मात्रै भन्न सक्छु कि अहिले चाहिँ यो चाहिँ संस्कृतिसँग जोडेर धार्मिक सांस्कृतिक पक्ष छ नि त धर्मभित्र पनि, त्यसलाई जोडेर नेपालको पहिचानलाई अझ माथि लाने गरी उहाँले यो कदम अगाडि बढाउनु भएको छ भने यो स्वागतयोग्य हुनुपर्छ भन्ने मेरो बुझाइ।
पोजिटिभ रूपमै लिनुहुन्छ।
अब यसैको बिचमा यो दुईटा धर्मलाई मात्रै प्रश्रय दिएर अरूलाई मिनिमाइज गर्ने सोच यदि उहाँले बोक्नुभयो भने यो नेपालको लागि यो गलत काम हुन्छ। यो विषयमा तपाईँको चाहिँ अरू धर्म मान्ने धर्मावलम्बीहरूले भोलि प्रश्न उठाउनुहुन्छ। हामी चाहिँ प्रश्न के कुरामा छौँ भने तपाईँलाई के कुरा मनपर्छ, तपाईँलाई कुन रङ मनपर्छ, तपाईँलाई कुन खाना मनपर्छ भन्ने कुरा चाहिँ त्यो तपाईँको स्वतन्त्रताभित्रको विषयवस्तु हो, तपाईँले छान्न पाउनुपर्छ। धर्मको विषयमा नेपालको अहिलेको संविधानले भनेको कुरा के हो भने हामीले धर्मनिरपेक्षता लेखे पनि नलेखे पनि नेपाली कांग्रेस पार्टीले प्रष्ट रूपमा गरेको व्याख्या चाहिँ धर्ममा सबै नेपालीहरू स्वतन्त्र हुन पाउनुपर्छ। यो आज होइन, जतिखेर हामीले नेपाली कांग्रेस पार्टी निर्माण गऱ्यौँ र नेपाली कांग्रेस पार्टीको झन्डाको बनोट हामीले छनौट गऱ्यौँ, त्यो बेलामा राखिएका चारवटा ताराहरूमध्ये एउटा हामीले व्याख्या गर्दाखेरि नै धर्ममा हामी स्वतन्त्र छौँ है भन्ने कुरा चाहिँ ल्याएको हुनाले हामीले कसैलाई फाइदा हुने गरी न व्याख्या गर्छौँ न कसैलाई नोक्सान हुने गरी हामी त्यसलाई चाहिँ तपाईँको चाहिँ व्याख्या गरेर फेरि ओझेलमा पर्छौँ।
धार्मिक स्वतन्त्रता। अब तपाईँलाई थाहा छ देश त चलाउन सक्नुहुन्छ नि बालेनजीले, के लाग्छ तपाईँलाई? आज यो रेकर्ड गरौँ, परिस्थिति बन्यो भने कुनै दिन यो रेकर्डलाई फेरि बजाउँला। बालेनजीको हातमा देशको चाबी ताला या सम्पूर्ण देश उहाँको जिम्मामा छ, सबै कुरा होइन, उहाँलाई राज्य सञ्चालनका निम्ति अर्थात् शासन व्यवस्थाका निम्ति तत्काललाई उहाँ शासन व्यवस्था चलाउनका निम्ति योग्य हो भनेर जनताले मतदान गरिसकेपछि त्यसमा क्रिटिसिजम नगरौँ। तथापि तपाईँलाई के लाग्छ, उहाँ देश हाँक्न सक्नु होला?
उहाँले देशलाई 5 वर्ष झन्डै 2/3 सरकारलाई जोगाएर नेतृत्व दिनुपर्छ भन्ने हाम्रो बुझाइ छ। र यो अहिले जुन योभन्दा अघिल्लो समयमा अस्थिरता राजनीतिक दृष्टिकोणबाट देखा पर्यो भन्ने आम जनताको जुन बुझाइ छ, यो अवसरको हामीले सही सदुपयोग गर्न सकेनौँ भने हामीले अर्को दुर्घटना बेहोर्न बाध्य हुनुपर्ने अवस्था आउन सक्दछ। तसर्थ हामीले के भनेका छौँ भने उहाँको सरकार 5 वर्ष अत्यन्त संयमताका साथ जनताको बीचमा गरेका कबुलहरू पुरा गर्दै गर्नको निम्ति हामीले शुभेच्छा प्रकट गरिसकेका छौँ, शुभकामना दिइसकेका छौँ। कहीँ कतै उहाँलाई अप्ठ्यारो पर्न आँट्यो, उहाँले मात्र नसक्ने अवस्था भयो भने हामी निकटतम प्रतिद्वन्द्वीको हिसाबले उहाँलाई बलियो बनाउने ठाउँमा हामी साथ दिन तयार छौँ, हामीले भनिसकेका अवस्था छ। नेपाली कांग्रेस हुनुको गर्व गर्ने ठाउँ यही।
के भने उहाँहरूको पार्टी, सुन्नुहोस् यहाँनिर, उहाँहरूको पार्टी विभाजन भएर बालेनजी सरकारबाट हट्ने अवस्था आयो र तपाईँहरूको म्याजिक नम्बरले काम गर्ने अवस्था आयो भने तपाईँहरूले बालेनजीलाई
हामी उहाँहरू कमजोर बनेर त्यो मात्रै कुरा, हामी त पहिलो कुरा त उहाँहरूको सङ्ख्यामा कहिले पनि परिवर्तन नहुने गरी एकदमै तपाईँको चाहिँ स्थिर सरकार निर्माण गरेर उहाँहरूले 5 वर्ष कटाउने गरी उहाँहरूले काम गर्न सकुन्, हामी चाहिँ उहाँहरूलाई शुभेच्छा गर्छौँ र प्रार्थना पनि गर्छौँ। हामी उहाँहरूको पार्टी कमजोर बनेर उहाँहरूको अहिले प्राप्त गर्नुभएको नम्बर बिग्रिएर हामी बिचमा फेरि सरकारमा छिरेर हामीले हाम्रो अभिष्ट चाहिँ पुरा गर्न पाए हुन्थ्यो भन्ने पक्षमा छैन। नेपाली कांग्रेस पार्टी प्रतिपक्षको भूमिकामा रहेर जनसरकारको विषयलाई, जस्तो अहिले जनसरकारको विषयहरू अहिले उजेलमा पर्न लागिरहेको अवस्था छ। हिजोको दिनमा कालाबजारी र भ्रष्टाचारीको विषयमा, कालाबजारी र तपाईँको चाहिँ महँगीको विषयमा जुन तरिकाबाट चाहिँ समाज आक्रान्त थियो, आज चाहिँ त्यतातर्फ कसैको ध्यान गइराखेको छैन।
हो त, हेर्नुहोस् त मूल्यवृद्धि हेर्नुहोस् त, पेट्रोल डिजल मट्टीतेलको।
मान्छेहरू ओभर एक्साइटेड भएर, मान्छेहरू अहिले एकदमै ओभर एक्साइटेड भएर तपाईँको उहाँहरूको सरकारको चाहिँ प्रतीक्षामा हुनुहुन्छ। तसर्थ यस्तो कुराहरू आउँछन्, यो कुरा हामीले बुझेका छौँ। तर यसको मतलब चाहिँ अरू अरू नेपाली समाजमा अरू राजनीतिक वृत्त अथवा नेपाली नागरिक समाजले कुरा उठाएन भनेर नेपाली कांग्रेस चुप लागेर बस्दैन। त्यसैले त मैले तपाईँलाई सुरुदेखि भनिराखेको छु, नेपाली कांग्रेस हुने भनेको चाहिँ यस्ता कुरामा ध्यान दिन हुने हो। नेपाली कांग्रेस अवसरको लागि मात्रै निर्माण भएको पार्टी होइन। नेपाली कांग्रेस त लोकतन्त्र प्राप्तिका लागि बलिदानी गर्नका लागि तयार भएको पार्टी भएको कारणले उहाँहरू र हामीमा फरक यही कुरा छ। तसर्थ हामी अहिले उहाँहरूको पार्टीको बारेमा, उहाँहरूको सरकारको बारेमा हामी शुभेच्छा प्रकट गर्ने, उहाँहरूलाई शुभकामना व्यक्त गर्ने, हामी प्रार्थना गर्ने कि 5 वर्ष स्थिर सरकार निर्माण भएर नेपाली जनताले स्थिर सरकारबाट के कुरा चाहिँ प्राप्त गर्न सके कि सकेनन् भन्ने कुरा चाहिँ अनि हामी 5 वर्षपछि निर्वाचनमा जाँदाखेरि जोखिन हामी तयार छौँ।